नमस्कार, आजको मेरो साथी बुलेटिनमा स्वागत छ। लागौँ आजका समाचारतर्फ। स्याङ्जाको हरिनास गाउँपालिका 3 ललहीका चित्रबहादुर खड्का र उनका 4 वर्षीय छोरा निरज खड्काको हत्या प्रकरणमा पक्राउ परेका दानबहादुर मल्ललाई म्याद थप गरी अनुसन्धान भइरहेको जिल्ला प्रहरी कार्यालय स्याङ्जाले जानकारी दिएको छ। आफ्नै घरमा ढोका खुल्ला गरी सुतेको अवस्थामा अपरिचित व्यक्तिले धारिलो हतियार प्रहार गरी हत्या गरी फरार रहेका भनिएका हत्याराको मृतककी श्रीमतीले देखेको हुलियाको आधारमा मल्ल विरुद्ध परेको जाहेरीका आधारमा पक्राउ गरिएको थियो। अनुसन्धानमा खुकुरी समेत बरामद भएको र मृतककी श्रीमती अनिता खड्काले हुलिया समेत शनाखत गरेको जिल्ला प्रहरी कार्यालय स्याङ्जाले जानकारी दिएको छ। गत भाद्र 24 गते गाउँ नजिकैको बाँसगारीमा हत्यामा संलग्न खुकुरी गाड्ने क्रममा स्थानीयले देखेपछि प्रहरीलाई खबर गरेको स्थानीयले बताएका छन्। मल्लले हतियार बाँसगारीमा गाड्ने क्रममा स्थानीयलाई प्रतिकार समेत गरेको स्थानीयले जानकारी दिएका छन्।
गण्डकी प्रदेश सरकारले संविधान दिवस विभिन्न कार्यक्रम गरेर मनाएको छ। प्रदेश सरकारको आयोजनामा प्रदेश राजधानी पोखरामा मूल समारोह कार्यक्रम गरिएको थियो। कार्यक्रममा बोल्दै प्रदेश प्रमुख बाबुराम कुँवरले गणतन्त्र, संघीयता र लोकतन्त्र संविधानको ठूलो विशेषता भएको बताउनुभयो। यसलाई देश र जनताको सम्पत्तिको रूपमा व्याख्या गर्दै प्रमुख कुँवरले यसलाई रक्षा गर्नुपर्ने बताउनुभयो। निरङ्कुश, एकीकृत र सामन्ती व्यवस्थाले सिर्जना गरेका सबै किसिमका उत्पीडन र विभेदको अन्त्य संविधानले गरेको भन्दै यसलाई महत्त्वपूर्ण उपलब्धिको रूपमा व्याख्या गर्नुभयो। भाषाभाषी, जात जाति बीचमा समन्वयन र सहअस्तित्व कायम गरेर गतिशील र न्यायपूर्ण समाजको निर्माण गर्नु अहिलेको आवश्यकता रहेको कुरामा जोड दिँदै उहाँले सबैलाई त्यसतर्फ लाग्न अनुरोध समेत गर्नुभयो। विधिको शासनको पालनाले मात्र शासन व्यवस्था बलियो हुने तर्क गर्दै प्रमुख कुँवरले संविधान दिवसमा सबैले विधिको शासनलाई प्रण गर्नुपर्ने समेत बताउनुभयो। कार्यक्रमको अध्यक्ष समेत गरिरहनुभएका गण्डकी प्रदेशका मुख्यमन्त्री पृथ्वी सुब्बा गुरुङले राज्य शक्तिको स्रोत नेपाली जनतामा आउनुलाई संविधानको सबैभन्दा ठूलो उपलब्धिको रूपमा व्याख्या गर्नुभयो। राज संस्थातर्फ संकेत गर्दै मुख्यमन्त्री गुरुङले यसअघि कुनै व्यक्ति वा सानो संस्थामा निहित राजकीय सत्ता र सार्वभौम सत्ता यही संविधान मार्फत नेपाली जनतामा आएको स्पष्ट पार्नुभयो। अहिले नेपाली जनताले सरकार, संसद र न्यायालयबाट यसको प्रयोग गरिरहेको उहाँको भनाइ थियो। संविधानले राज्यलाई बहुजाति, बहुभाषिक, बहुसांस्कृतिक, बहुधार्मिक विशेषतायुक्त भनी व्याख्या गरेको भन्दै यसअघि राष्ट्रको व्याख्या नै नभएको दावी गर्नुभयो। संविधान दिवसको अवसरमा पोखरामा नेपालको संविधानको 4 वर्ष र भावी दिशा विषयमा अन्तर्क्रिया कार्यक्रम गरिएको छ। उच्च अदालत बार एसोसिएसन पोखरा, नेपाल पत्रकार महासंघ गण्डकी प्रदेश, उच्च अदालत बार एसोसिएसन कास्की र नेपाल पत्रकार महासंघ कास्कीको आयोजनामा कार्यक्रम भएको हो। कार्यक्रममा वरिष्ठ अधिवक्ता तथा संविधानविद डाक्टर विपिन अधिकारीले नेपालको संविधान कार्यान्वयनका 4 वर्ष र यसको सिंहावलोकन विषयमा आफ्नो भनाइ राख्नु भएको थियो भने नेपालको संविधानमा मौलिक हक र यसका कार्यान्वयनको अवस्था र न्यायपालिकाको भूमिकाको विषयमा सर्वोच्च अदालतका पूर्व न्यायाधीश माननीय कल्याण श्रेष्ठले आफ्नो भनाइ राख्नु भएको थियो। मुख्य न्यायाधिवक्ता डाक्टर राजेन्द्र घिमिरेको अध्यक्षतामा भएको कार्यक्रममा गण्डकी प्रदेशका मुख्यमन्त्री पृथ्वी सुब्बा गुरुङ, उच्च अदालत पोखराका मुख्य न्यायाधीश माननीय यज्ञप्रसाद बस्याल, गण्डकी प्रदेशका सभामुख नेत्रनाथ अधिकारी लगायतले बोल्नु भएको थियो। संविधान दिवसको अवसरमा पोखराको स्क्वास ऱ्याकेट एसोसिएसनका खेलाडीहरूले दीप प्रज्वलन गरेका छन्। गण्डकी प्रदेशका आर्थिक मामिला तथा योजना मन्त्री किरण गुरुङको प्रमुख आतिथ्यतामा दीप प्रज्वलन गरी खेलाडीहरूले संविधान दिवस मनाएका हुन्। कार्यक्रममा क्षेत्रीय खेलकुद विकास समितिका निवर्तमान अध्यक्ष सम्पन्न श्रेष्ठसहित खेलाडी तथा खेलप्रेमीहरूको उपस्थिति रहेको थियो।
संविधान दिवसको आज क्यान्डल लाइट चाहिँ यो स्क्वास ऱ्याकेट एसोसिएसन, अब तपाईँ पनि स्क्वास खेलाडी पनि हुनुहुन्छ, संविधान दिवसको अवसरमा सम्पूर्ण देशवासी र गण्डकी प्रदेशका जनताहरूलाई के सन्देश दिन चाहनुहुन्छ?
पहिलो कुरा त संविधान प्राप्त गरेको 4 वर्ष पुगेको छ। यो चौथो संविधान दिवस हामीले मनाइरहेका छौँ र यो संविधान दिवसलाई राष्ट्रिय दिवसको रूपमा पनि हामीले मनाउँदैछौँ। र संविधान कार्यान्वयन गर्ने अहिलेको पनि अब चुनौती हो। अब हामीले संविधानलाई कार्यान्वयन गर्नुपर्छ, संविधानलाई फेर्ने होइन। अब हामी सबै नागरिकहरू संविधान अनुसार चाहिँ फेरिनुपर्छ, पद्धति फेर्ने होइन। अब हामीले प्रवृत्तिलाई फेर्नुपर्छ र यसैको निम्ति अब यो संविधानमा रहेका कमी कमजोरी छन् भने सबै संविधानहरू गतिशील हुन्छ, लोकतान्त्रिक संविधानहरू, प्रगतिशील संविधानहरू गतिशील हुन्छ र हाम्रो संविधान पनि गतिशील छ। त्यसले गर्दाखेरि यसलाई हामीले सच्याउँदै जाने हो। कमी कमजोरीहरू छन् भने त्यसलाई सच्याउँदै जाने हो, छलफल गरेर सच्याउँदै जाने हो। तर त्योभन्दा पनि मूल कुरा भनेको हामीले संविधानको रक्षा गर्नुपर्छ। संविधान रक्षा गर्यो भने मात्रै त्यो संविधानले हामी सबै नागरिकहरूको हक अधिकारलाई रक्षा गर्छ, सुरक्षा गर्छ। त्यही सन्देश दिनको निम्ति भनेर हामीले यो स्क्वास जुन क्लब छ, यो स्क्वास जुन टिप छ, यो हल छ, त्यो ठाउँमा आज अब मैनबत्ती बालेर, बत्ती बालेर अब यो सन्देश चाहिँ दिनका निम्ति भनेर यो आयोजना गरिएको हो। र एउटा त यो स्क्वास खेल भनेको के हो भन्ने कुरा पनि अब सबैलाई थाहा छैन, त्यो जानकारी दिन पनि आवश्यक छ। यो स्वास्थ्यको निम्ति अत्यन्त उपयुक्त खेलमध्येमा यो स्क्वास खेल रहेको छ। त्यस कारणले गर्दाखेरि पनि यसको अब प्रचार प्रसारको साथसाथै यो स्क्वास जुन टिम छ यो क्षेत्रलाई पनि अहिले हाम्रो यो संविधानसँग चाहिँ जोडेर अगाडि बढाउनुपर्छ भनेर आजको यो कार्यक्रम चाहिँ गरिएको हो जस्तो मलाई लाग्छ।
जस्तो पूर्वाधारका निम्ति चाहिँ अब एउटा मात्र रहेछ, यहाँ कतिपय खेलाडीहरू कुरेर बस्नुपर्ने, यो प्रदेश सरकारले त्यसलाई अब बनाउने सुधार
हस्, अब यो गण्डकी प्रदेश सरकारले अब यो तीनवटा चाहिँ कोर्ट अब निर्माण गर्छ। यसलाई आवश्यक पर्ने पूर्वाधारहरू पनि निर्माण गर्ने योजना हामीले बनाएका छौँ र त्यसको प्राविधिक हिसाबले पनि नापजाँच भइरहेको छ।
भनेपछि छिट्टै अब नयाँ हुन्छ र यहाँ त्यस सार्क गेमलाई पनि नौ राष्ट्रिय गेमलाई पनि सहिलो हुन्छ,
अब यो आर्थिक वर्षमा यो अब नवराष्ट्रिय अब गेमलाई र अनि सार्कलाई हेरेर हामीले यसलाई अब उन्नति गर्दैछौँ।
त्यसो सहिलो हुन्छ त्यसो धेरैलाई।
त्यसो धेरै सजिलो हुन्छ। तपाईँ हाम्रो।
पोखरामा राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान गण्डकी प्रदेशको प्रथम अधिवेशन सुरु भएको छ। प्रथम अधिवेशनले पहिलो अध्यक्ष चयन गर्नेछ। गण्डकी प्रदेशका 11वटै जिल्लाबाट यतिबेला राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान गण्डकी प्रदेश अन्तर्गतका साधारण सदस्यहरूको चहलपहल सुरु भएको छ। अध्यक्षको आकांक्षी धेरै भएकाले चुनावबाटै टुङ्गो लाग्ने अधिवेशनमा सहभागीको भनाइ छ। The green Yeti movement अन्तर्गत शुक्रबार पोखरामा वातावरण संरक्षण सम्बन्धी सचेतनामूलक र्याली गरिएको छ। पोखराको लेकसाइड क्षेत्रमा गरिएको र्यालीमा नेपाली सहित विदेशी अभियानकर्ताको सहभागिता रहेको थियो। पृथ्वी जोगाउने सन्देश दिनको लागि कार्यक्रम गरिएको र आगामी दिनमा यसलाई निरन्तरता दिइने स्थानीय रूपमा संयोजन गर्नुभएकी जेनी लालचन्दले जानकारी दिनुभयो। विशेष गरी प्लास्टिकले वातावरणमा धेरै नकारात्मक असर परेकाले यसलाई बचाइराख्नको लागि यस्तो मुभमेन्ट आवश्यक पर्ने स्थानीय अभियन्ता दीपक कार्कीले बताउनुभयो। The green Yeti movement अन्य देशमा पनि गरिरहेको लालचन्दले बताउनुभयो। The green Yeti मुभमेन्टको संस्थापकमा फ्रान्सेली नागरिकहरू अन्नी क्लाउडे बाउटिन, फ्लोरेन्स कार्की र जुना श्रेष्ठ रहनु भएको छ।
हर पलको सहयात्री मेरो साथी टिभी।